नेपाल प्रहरी र ट्राफिक बिना चाहिँ हाम्रो केही पनि सम्भव रहेनछ भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष मेरै आँखाले देखेँ, मेरै आँखाले भोगिरहेको छु।
तपाईँहरू एक्लै हुनुहुन्न, हामी पनि साथमा छौँ भनेर जुन एउटा मेसेज दिनुभयो, यसले गर्दा पक्कै पनि हामी एक्लो छैनौँ, हामी पुनः काममा फर्किन्छौँ।
तपाईँहरूको पछाडि हामी छौँ है, हामी पनि तपाईँहरूका सहयात्री हौँ। तपाईँहरूले अरू बेला चाहिँ हामी रातभरि सुत्दाखेरि त्यो ड्युटी गरिदिनुहुन्छ।
प्रोटेस्टमा ननिस्के पनि रिबिल्डको लागि चाहिँ सबैजना नै निस्कौँ।
पनि हेर्न सक्नुहुन्छ यति बेला उहाँहरूलाई रङ्गाउने काम गर्दै हुनुहुन्छ, चम्काउने काम गर्दै हुनुहुन्छ र यहाँ लेखिएका अनेक कुराकानीहरूलाई चाहिँ उहाँहरू छेक्दै हुनुहुन्छ।
उहाँहरूले जुन भर्खर हामीलाई यो सद्भाव माया देखाउनु भयो, यसबाट चाहिँ हामीलाई अझै चाहिँ हामीले काम गर्न सक्छौँ है, हाम्रो काममा हामीले कन्टिन्यू गर्नुपर्छ। आफूबाट हुने डेलिभरी सेवा जुन छ त्यो चाहिँ अझै मजबुत किसिमले दिनुपर्ने छ। अब हामीलाई डर छैन, हामीभन्दा पछाडि चाहिँ यत्रो नागरिक समाज हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यस्तो महसुस भएको छ।
डिस्ट्रक्सनको बेलामा चाहिँ हामीले कति रोक्न सकेनौँ होला, because कतिजना डराएर घरै बस्नु भएको थियो। अब डरको माहौलै पनि थियो होइन, तर अब डरको माहौल छैन। अब चाहिँ एटलिस्ट रिबिल्ड गर्नको लागि चाहिँ निस्कौँ।
बाबुआमा बिनाको त्यो छोराछोरी टुरो हुन्छ नि, त्यस्तै भइरहेको जस्तो महसुस मान्छु कि।
दर्शकवृन्द, केही पनि थिएन, यसरी उहाँहरूले सिरक डसनाहरू समेत प्रत्येकलाई दिनुभएको छ, हेर्न सक्नुहुन्छ।
निस्किँदाखेरि यहाँ पहिला सुरुमा हाम्रो पुरै पूर्ण रूपमा ध्वस्त भइसकेको थियो, कुनै पनि सामान थिएन यहाँ, खालि खरानी बाहेक अरू केही पनि थिएन।
यहाँको व्यावसायिक भनेको अफिसको सामान, तपाईँहरूको व्यक्तिगत सामान पूर्ण रूपमा
व्यक्तिगत सामानदेखि व्यक्तिगत सामान, अफिसको सामानदेखि हाम्रो जति पनि कुनै सामानहरूदेखि मोटरसाइकलदेखि सम्पूर्ण रूपमा नष्ट भयो।
नष्ट भयो है।
मनोबल चाहिँ अब पूर्ण रूपमा काम गर्न सक्ने हामी मनोबल चाहिँ उच्च काम गर्न सक्छौँ हामी।
अब उच्च मनोबल लिएर फेरि पनि समाज सेवामा जुट्छु भन्ने चाहिँ छ,
छ हामीमा अब काम गर्ने उच्च मनोबलको साथ काम गर्न सक्छौँ हामी। तपाईँलाई सेवा सुविधा दिने कुरामा कुनै कमी चाहिँ गर्न सक्दैन।
आजबाट यही नै सुत्नुहुन्छ है?
आजबाट हामीहरू लगभग यहीँ नै हुन्छ सबै।
भौतिक संरचनाहरूमा केही अलि असुविधा छ, अब त्यसलाई हामीले मिलाएर एडजस्ट गरेर हामी पहिला द्वन्द्वकालमा नि हामी जङ्गलमै सुतेर 15-20 दिनसम्म बसेकै हो होइन, त्यसलाई मध्यनजर गर्दै त्यसको दुःखहरूलाई भुलेर हामी काम गर्छौँ।
हामीले गर्न खोजेको त यस्तो डिस्ट्रक्टिभ प्रोटेस्ट त थिएन, तर अब at the end of the day हुन गयो भनौँ। अनि अब त्यो भइसकेपछि हाम्रो ड्युटी एज अ सिटिजन चाहिँ एटलिस्ट हामीले गर्न सक्ने भनेको उहाँहरूलाई चाहिँ with honour, with respect, please हजुरहरू फिर्ता आइदिनु हाम्रो प्रोटेक्सनको लागि, हाम्रो लागि भनेर भन्ने हो। त्यही नै गर्दैछौँ। अनि अब सरसफाइ अभियान एन्ड अल।
कि प्रहरी बिना चाहिँ हाम्रो लगभग एक घन्टा पनि सम्भव रहेनछ भन्ने कुरा चाहिँ हामीले फिल गऱ्यौँ कि।
म आफै महिला भएर पनि अब महिला प्रधानमन्त्री हुँदाखेरि त त्यो त एकदमै गर्वको कुरा छ।
प्राउड मोमेन्ट होइन त।
Very proud.
त्यहाँ एक्सिडेन्ट देखिरहेको हुन्छ, तर पहिला पहिला चाहिँ तुरुन्तै ट्राफिक आउने, तुरुन्तै पुलिसहरू आउनुहुन्थ्यो। अहिले चाहिँ कोही हुन्न, जसको शक्ति उसको भक्ति भन्नुहुन्छ, ए भनेर भनेर पुरै मान्छेहरू लडेर झगडा गरेर त्यहीँबाट आफू आफू छुट्टिएर अथवा त्यहाँका दुई चारजना मान्छे जम्मा भएर चाहिँ त्यो छुटाउने गर्नुहुन्छ।
यो समयमा दुःख परेको समयमा चाहिँ हामी सबैजना उपस्थिति भएर, स्थानीयहरू सबैजना उपस्थित भएर उहाँहरूलाई सपोर्ट र साथ हौसला दिनको लागि आज भौतिक रूपले हामी सबै स्थानीयवासीहरू यहाँ उपस्थिति भएका हौँ। हामीले पहिला सरसफाइ गऱ्यौँ, सबैजना मिलेर, स्थानीयवासीहरू सबै मिलेर सरसफाइ गऱ्यौँ। त्यस पछाडि काठमाडौँ महानगरपालिकाबाट तपाईँको ट्रक लिएर आयौँ, त्यसपछि त्यो फोहोर व्यवस्थापन गर्न उठाउनको लागि त्यो गऱ्यौँ। त्यसपछि तपाईँलाई थाहा छ, हिजो मैले मेरो स्टोरीमा पनि हालेको थिएँ, जेट मेसिन लिएर आएर पहिला पानी हान्यौँ यसमा, हिजो त्यो पनि गऱ्यौँ। त्यस पछाडि त्यो अब पहिलो प्राथमिकतामा के के पर्छ, भाँडाकुँडाका कुराहरू, खाद्यान्नका कुराहरू, सुत्नेका कुराहरू, बेडमा राख्नको लागि, फलामको बेडमा राख्नको लागि प्लाईहरूका कुराहरू।
सामग्रीहरू नष्ट भएको थियो होइन अस्ति आगो लागि?
अस्ति त यहाँ केही पनि बाँकी थिएन, जेरो, शून्य शून्य जेरो।
शून्यमै थियो।
अनि अब रङ लाउने कुरा चाहिँ भएको थियो, अब भित्रपट्टि प्लास्टर नगरिकन रङ लाउँदाखेरि चाहिँ राम्रो नबस्ने भइसकेपछि अरू कुराहरूलाई पनि हामी स्थानीय गर्दै अनि हामीले यसको त्यो एउटा तपाईँको टिम बनाएका छौँ। अब सुरक्षासँग जोडेको विषय भएर हिजो हामी सयौँ मानिसहरू उपस्थिति भएर हामीले एउटा टिम बनाउँदै त्यो टिमहरू अब मुभ हुने, अब त्यो टिमहरूले चाहिँ तपाईँको त्यो विभिन्न ठाउँमा जस्तो भोलिन्टियरको जागिर छ हाम्रो साथीहरूको, अब चोक चोकमा सहयोग र साथ दिने, पानी पुर्याइदिने, जे जस्तो गर्न सकिन्छ आफ्नो ठाउँबाट गर्ने भनेर आज हामी सबैजना अग्रजहरू, अभिभावकहरू, आमा बुवा, दाजुभाइ, दिदी बहिनी, स्थानीय सबै मिलेर, युवाहरू मिलेर हाम्रो ठाउँ हामीले नै बनाउने हो, हामीले नगरे कहिले गर्ने, यो समयमा पनि हामी उठेनौँ भने कहिले उठ्ने, हामी जागेनौँ भने कहिले जाग्ने, अब सबैजना आफ्नो सुरक्षाको लागि पनि आफू उपस्थित हुनुपर्छ है भनेर आज एउटा यो मेसेज अरूले पनि सिक्नुपर्छ।
जुन सामानहरू हामीले देखिरहेका छौँ, सिरक डसनाहरू, यो अहिले यही स्थानीयहरूले उपलब्ध गराउनु भएको भर्खर
हो, यहाँको स्थानीयहरूले हिजो आजबाट हामीहरूले यो सामानहरू, आवश्यकता पर्ने सामानहरू चाहिँ सबै लिनुभएको हो।
भनेको तपाईँको मनस्थिति हुन्छ नि, जब यहाँ छिर्नुभयो कस्तो महसुस भएको थियो? जब सम्पूर्ण रूपमा क्षतविक्षत अथवा नष्ट भएको देख्नुभयो, कस्तो अनुभूति भएको थियो एउटा प्रहरीको रूपमा चाहिँ?
लामो समयदेखि हामीले अब काम गर्दै आउँदा सिलसिलामा धेरै अब्स्ट्याकल्सहरू त आयो, तर पनि यस्तो रूपमा पूर्ण रूपमा चाहिँ क्षति होला भनेर हामीले शङ्कास्पद थिएन। अब सामान्य रूपमा तोडफोड होला भन्ने थियो, तर पनि त्यो चाहिँ अहिले पूर्ण रूपमा हामीहरू नभएको कारणले गर्दा अहिले तत्काल चाहिँ हामीहरूलाई बस्नको लागि चाहिँ व्यवस्थापन हामी गर्न सक्छौँ र के गर्न सक्छौँ भन्ने हाम्रो पूर्ण आशा भयो।
अब मनोबल अलिकति जुन गिरेको भनेर समाचारहरू आइरहेको थियो, त्यसलाई केही मात्रामा भए पनि सिम्प्याथी भनौँ न, सान्त्वना मिलेको छ?
सान्त्वना त हामीहरू अब ज्या सबै समाजसेवीदेखि लिएर सबैबाट हामी सहयोग भएको कारणले गर्दा सान्त्वना चाहिँ छ।
यो चाहिँ तपाईँले वास्तविक भन्नुपर्दा म जुन ठाउँमा बानेश्वरको आइसिसी हलभित्रै खटेको थिएँ, त्यहाँ जब उहाँहरू ढोका गेट तोडेर आउनु भएपछि त्यहाँ अब यो बस्न सक्ने अवस्था नभएपछि म पछाडिको वाल तोडेर के अरे वाल पर्खाल चढेर झन्डै दुई तल्ला जति हाइटबाट हाम फालेर जाने क्रममा मसँग भएको रेडियो सेट पनि उहाँले खोसिदिनु भयो प्रदर्शनकारीहरूले त्यो दिनको। र त्यहाँ भएको एकजना म्याडम, म नाम त थाहा भएन उहाँहरूको, र एक दुईजना सर उहाँहरूले छेकेर उहाँहरूकै विशेष अति नै ठुलो सहयोगमा सानो गल्लीबाट छिराएर चाहिँ अनि म चाहिँ जोगिन सफल भएँ। अनि त्यहाँ मैले यो कपडा चाहिँ खोलेर त्यहीँ फालिदिएको थिएँ उहाँकोमा, उहाँले नै अर्को दोस्रो कपडा दिनुभएको थियो, त्यो लाएर गएको थिएँ। पछि उहाँले नै मलाई खबर गरेर तपाईँको कपडा हामी सुरक्षित राखेको सर, लिन आउनुहोस् भनेपछि म जाने बेला उहाँले नम्बर राख्नु भएको थियो मेरो, तपाईँलाई पछि खबर गर्छु सर भनेर। अनि हिजै मात्र उहाँले हिजो अस्ति कल गरेर तपाईँको कपडा सुरक्षित राखेको छ लिन आउनुहोस् भनेपछि त्यो लिन गएर धोएर फेरि अनि यसलाई।
अगाडि
कस्तो अनुभूति गर्नुभयो प्रहरी बिनाको 2-3 दिन थियो यो समाज सोसाइटी?
यस्तो हो, प्रहरी बिना त गाह्रै छ। विदाउट गभर्मेन्ट यतिकै त आएको होइन, हाम्रो प्रोटेक्सनको लागि हो, हामीलाई त चाहिने नै कुरा हो। त्यही भएर अब त्यो प्रहरी बिना, विदाउट पुलिस त पोसिबल छैन।
देशैभरि प्रहरी चौकी त नष्ट भएको छ। अरू स्थानीयले पनि के सिक्नु पर्यो भने अब स्थानीयहरू उठेर ती हौसला दिनु पर्यो, साथ दिनु पर्यो। सबैजना थोरै थोरै मिलाएर सहयोग गर्यो भने त तपाईँको त धेरै हुन्छ नि त यो समयमा। हो, हामी सबैजना मिलेर सहकार्य गरेर प्रहरी हाम्रै हो, हाम्रै समाजको लागि चाहिने हो भनेर त्यो एउटा मेसेज दिनको लागि पनि हामी सबै हजारौँ स्थानीयहरू आज यहाँ उपस्थित भएर उहाँहरूलाई सम्मानसहित खादा माला लगाएर ताली बजाएर तपाईँहरूको पछाडि हामी छौँ है स्थानीयहरू भनेर उहाँहरूलाई हौसला दिनको लागि आज भौतिक रूपले हामी सबैजना यो कोटेश्वरको ट्राफिकको प्रहरी प्रभागमा उपस्थित भएका हौँ। प्रहरी तपाईँ नभइकन के गर्ने भन्नुहोस् त? अहिले तपाईँले चोर समात्नु भने के गर्नुहुन्छ? तपाईँको घरमा लुट्न कोही आयो भने तपाईँले के गर्नुहुन्छ?
प्रहरी बिनाको 2 दिनको कस्तो थियो जिन्दगी सोसाइटी?
अनि होइन, अब अहिले तपाईँले देख्नु भएको छ प्रहरी प्रभाग उता पारेको त्यहाँ मृत्यु भयो व्यक्तिको, होइन, त्यो त्यस्तो अवस्था छ। अहिले फोन गर्नु पऱ्यो भने कहाँ फोन गर्ने, कसलाई बोलाउने? अब हामी जुट्नु पऱ्यो कि परेन? हामी सबैजना एक ठाउँमा आउनु पऱ्यो कि परेन? यो देश हाम्रो हो कि होइन? प्रश्न छ नि त धेरै कुराहरू। तपाईँलाई परेर म चुप लाएर बस्ने, मलाई परेको बेला अर्को चुप लाएर बस्ने, भोलि मलाई टोक्ने कुकुरले तपाईँलाई पनि त टोक्न सक्छ, होइन र? भनेपछि हामीले त पुरै तपाईँको सुरक्षाको नीति बनाएर हामी त एकजुट भइसक्यौँ। हाम्रो ग्रुपहरू छन्, काहीँ के परेको ग्रुपमा हाल्ने सबैजना आइहाल्ने, हामी त यसरी मुख भइरहेछौँ। हिजो तपाईँले हामी सयौँमा हिजो तपाईँको उपस्थिति भएर मिटिङ गऱ्यौँ, हेर्नुहोस् त आज पनि सयौँ मानिसहरूभन्दा बढी मानिसहरू त यहाँको सबैजना आएका छन् भने तपाईँलाई हामी साथ दिनको लागि आएको भने त्यो एउटा तस्बिरले बोल्दैन, बोल्छ नि त। हो, त्यो हिसाबले गर्दाखेरि यो देश हाम्रो हो, हामीले नै बनाउनुपर्छ, हामी नै मिल्नुपर्छ। देश र जनताभन्दा ठुलो कुरो केही पनि छैन। त्यो सहकार्य गरौँ, आउनुहोस्, हातेमालो गरौँ, हामी सबैजना मिलेर यसलाई उठाउने काम गरौँ, यसलाई बसाउने काम गरौँ। आहा, यहाँका स्थानीयहरू ती एकजुट रहेछन्, यहाँका स्थानीयहरूले चाह्यो भने सक्दो रहेछन्, अरूले पनि सक्दा रहेछन् र एउटा मेसेज दिनको लागि आज विशेष गरेर हामी सबै स्थानीयहरू यहाँ उपस्थिति भएका हौँ।